ल भेना, अनि के हुँदैछ यहाँ?
हेलो, आज वृक्षारोपण हुँदैछ, सरसफाइ हुँदैछ, अभियान हुँदैछ। एक घर एक बत्ती एक बिरुवा रोप्ने कार्यक्रममा नियमितता हुँदैछ असार 15लाई हाम्रो।
असार 15मा यो चाहिँ प्रत्येक वर्ष हो होइन?
प्रत्येक वर्ष, प्रत्येक वर्ष हजुर।
सब गाउँ मिलेर।
टोल, हाम्रो टोलको को तल को माथि सबै एकै ठाउँ भएर एकबद्धता भएर अभियानको रूपमा चलिरहेछ हाम्रो यो। विगत 10 वर्षदेखि अगाडिदेखि यसरी चलिरहेछ।
अब Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको ब्लग पनि स्टार्ट भइसकेको छ बिहान बिहानै। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्नुहुन्छ भने आज हाम्रो गाउँमा सबैजना गाउँलेहरू मिलेर चाहिँ पानीले बिगारेको ठाउँहरू बाटोहरू बनाउनको लागि जाँदैछु। सो समाज सेवा गर्नको लागि जाँदैछु गाइस। अनि आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्छु। लास्टमा भिडियोहरू साथ दिनु होला भन्दै अब चाहिँ म लागेको छु काँधामा कोदालो बोकेर चाहिँ हिँडेको छु। अनि फेरि कोदालो चाहिँ ठुलो बोकेको छु गाइस, हेर्न सक्नुहुन्छ। अनि यो कोदालो बोके अनुसार चाहिँ मान्छेले मलाई सिधै भन्नु चाहनुहुन्छ होला, wow well done bro, well done, ठुलै कोदालो बोकेको तर होइन गाइस, यी सानै कोदालो भए पनि गर्नुपर्ने हुन्छ नि। त्यहाँ त त्यही भन्ने होला नि मलाई गाउँका र होइन, यत्रो कोदालो लिएर आएको छ, यत्रो छ तिग्रे भन्नु, तर के छैन भन्नुहोस् भन्न पाउनुहुन्छ। सो गाइस त्यही हो। अनि मजाक पनि एउटा पार्ट छ, रमाइलो पनि गर्नुपर्छ लाइफमा, सब चिज गर्नुपर्छ भन्दै अब म स्टार्ट भयो गाइस। आज चाहिँ हाम्रो असार 15 दही चिउरा खान लागेको। दही चिउरा आँप दही पनि जमिसकेको छ। अनि यसले बनाउँदै सेलरोटीले कति गोरी आइछ है यो त, अहिले काली भइसक्यो।
म कति गोरी भएको छु तपाईँ
अस्ति त आउँदा गोरी न गोरी थियो, अहिले काली भइसक्यो। इन्डियाबाट आउँदा गोरी न गोरी थियो गाइस, अहिले काली भइसक्यो। अनि केरा पनि रहेछ, आँप चाहिँ छैन नि।
छ।
सब खाने हो असार 15 दही चिउरा यति।
कति खानुहुन्छ दादा?
ओइ बत्ती गयो के हो फेरि छिन्को छिन्दै यहाँ।
अहिले हाल्ने?
अब अलिक हाल न। के हो लोभी गरेको क्या?
लोभी गरेँ कि जान्नु त।
लास्ट लोभी छ गाइस यार, आफ्नो दादामा दिन पनि म यस्तो गर्छु, यसले दिनै खोज्दिनँ। लोभी नि छ यार।
दादा कोला नि खाने?
कोला पनि खाने, कोला पनि खाने। अनि यसमा नदैन एउटा उयसमा थालमा दिएन त, उता अर्को
धर्के थाल्नु न।
जुनमा हो छैन, किनकि ठुलोमा खाऊँ न, सब बब्बाल बनाएर।
आम्मामा फेरि यता चाहिँ छुट्टै छ है, केही काम गरेको हामी दिनभरि
सिधै पकाउनु त। कति हाल्नु भन्दा म त हालेको।
भयो भयो, अलिक हाल्न, अलिक त मुस्किल हुन्छ। ल भयो गाइस। गाइस अब चाहिँ दही चिउरा खाने बेला भयो।
हाल्ने बेलामा चाहिँ थोरै हालेको नि।
अब यसरी दही चिउरा, केरा, कोला, ए सरी आँप, केरा अनि दही चिउरा खान लाग्यो। नेपालमा पहिलोचोटि असार 15 खाँदैछु।
गाइजहरू दही चिउरा is very very beautiful.
कहाँ छ मम्माको?
माथि गर्नु राम्रै छ मेरो त मिल्छ होइन?
मिठो छ भने
भाइ काँक्रो ल्याइदियो त बाथरुमबाट बाबा, त्यो चाहिँ थापिरहेको छु।
दामी। यहाँ चाहिँ
यहाँ मजदुरको फोटो खिच्नु न। ओइ मजदुर।
गाइस हाम्रोमा चाहिँ अब यहाँ पुरै
एकछिनै भ्लगरसँग हानिदिउँ होइन। फाइनली हामी चाहिँ
के अरे गाउँ विकासको पुरा यो काम भइरहेछ होइन। अनि यहाँ प्राय मान्छे त टन्नै छ नि त हौ। अनि जस्ट सक्दैन
सक्दैन नि फेरि, जस्तै तस्तैले फेरि सक्दैन नि यो भ्लगरमा चाहिँ फेरि हामी पनि फेरि।
सो गाइस अब चाहिँ हामीले सुरु भइसकेको छ काम। अब यहाँ काम गर्नुपर्ने हुन्छ, कोदालो पनि हातमा छ। मामा मान्छे त थोरै छैन नि त हौ, अनि कामै गर्नु पर्दैन होला। जस रमाइलो भइरहेछ गाइस मलाई चाहिँ। सोर्नु म चाहिँ यही सोर्नुपर्छ होला गाइस, यो सोर्नु पर्ने, यही सोर्नु पर्ने, बिरुवा रोप्नु पर्ने, धुपी रोप्नु पर्ने। आम्मामा काम त गरियो गरियो।
मलाई ट्याग गरेर
ल भेना, अनि के हुँदैछ यहाँ?
हेलो, आज वृक्षारोपण हुँदैछ, सरसफाइ हुँदैछ, अभियान हुँदैछ। एक घर एक बत्ती एक बिरुवा रोप्ने कार्यक्रममा नियमितता हुँदैछ असार 15लाई हाम्रो।
असार 15मा यो चाहिँ प्रत्येक वर्ष हो होइन?
प्रत्येक वर्ष, प्रत्येक वर्ष हजुर।
सब गाउँ मिलेर।
टोल, हाम्रो टोलको को तल को माथि सबै एकै ठाउँ भएर एकबद्धता भएर अभियानको रूपमा चलिरहेछ हाम्रो यो। विगत 10 वर्षदेखि अगाडिदेखि यसरी चलिरहेछ।
अब हाम्रो काम सुरु भइसकेको छ।
बिरुवा ल्याउन यहाँ एउटा
ल बिरुवा ल्याऊँ, बिरुवा एउटा
खै त्यो मयुर गाउँ क्रिसमस ट्री।
क्रिसमस ट्री त खै त अनि
लो भाइ बहिनीहरू त्यो फाट्दै फाट्दै फाट्दै
फाट्दै फाट्दै हिँडौँ ल। ए क्रिसमस ट्री चाहियो एउटा।
युट्युबर भाइ पनि हुनुहुन्छ आज।
अँ राम्रो, आज त त्यही हो। ल ल, ए कहिले आउनुभएको हो दादा? सन्चो हुन्छ?
हक गरौँ हक।
कहिले आउनुभएको?
म हिजो बेलुकी आएको हो।
क्रिसमस ट्री ल्याउन
क्रिसमस ट्री लिएर आइदिनु भाइ छिटो।
कुन चाहिँ हो यो? हो
अर्को माथि घरमा होला त।
तल लागेको छ, लिएर आउनु।
लामो ठुलो डाला भएको क्या।
गाई चाहिँ अहिले चाहिँ पुरै काम सुरु भइसकेको छ, सब युवाहरू जागिसकेका छन् हाम्रो गाउँको।
गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा, जे छ त्यही लिएर उठा होइन त। हेर आमा ल अङ्कल अलिक त्यो भएन, अलिक साह्रो, अलिक गप गप अँ हो ल ल। यस्तो यो चाहिँ पुरै काम सुरु भइरहेको छ। जस म काम त गरिहाल्छु नि, म त काम त कति गर्छु गर्छु। यता बुनुहरू पनि हुन्छ, अनि बुनुहरू पनि यस्तै देख्नु हाम्रो गाउँको मान्छेहरू यति धेरै मेहनती छन्, मेहनती छन्। हँ ल ल यसले खत्रै लिएर आएछ थम्बेल। यो चाहिँ हाम्रो विकासको लागि यसले पनि यस्तो बिरुवा रोप्नुपर्छ गाइस, वृक्षारोपण गर्नुपर्छ सबैजना मिलेर। कार्यक्रम भइरहेछ, सरसफाइ वृक्षारोपण एकदम राम्रो भइरहेछ। यो सक्छ सक्दैन गाइस।
सक्छ त, सक्दैन नि जस्तो तस्तैले फेरि।
अहिले चाहिँ सबजना जुटेर पुरै मस्त काम गर्छ। अँ कहाँ हिँड्नुभएको? खोइ त कोदालो छैन त हातमा। ल सो गाइस त्यही यस्तो हुँदैछ, पुरै काम चलिरहेछ। अनि म मस्त छु, पसिनै धारा भइसकेँ। सानो कोदालबाट ठुलो कोदालमा प्रमोसन भइसकेको छ गाइस मेरो चाहिँ। गऱ्यो यसरी विकास गर्नको लागि चाहिँ सब गाउँ यसरी जुट्नुपर्छ, अनि मात्र विकास हुन्छ गाइस। अब यो हामीले नगरे कसले गर्ने होइन, त्यही भएर आफै लाग्यो गाइस, गरिरहेछौँ, भलसल गराइरहेछौँ, जहाँ जहाँ थुनिएको छ त्यतै गर्छौँ गाइस। अब चाहिँ म हिँडिसकेको छु, काम सक्यो, सब पुरा सरसफाइ गरियो है। अनि अब चाहिँ ड्याडी गर्नुहुन्छ अरे, मैले पालो दिनु लागिसकेँ। अब त्यही हो गाइस, आजको दिनहरू यस्तै हो। असार 15 हो, सबैजनाले ह्याप्पी असार 15 गाइस। अहिले चाहिँ म जस्ट बजार जाँदैछु, बजारमा एउटा सानो काम परेको छ। अनि जस्ट आज असार 15 पनि हो नि त, अनि त्यसै कारण म बजार जाँदैछु। अनि सानो काम पनि छ, अनि काम के हुन्छ कहाँ छैन, सो जाँदैछु गाइस। यस्तो घारी भइसकेको छ बाटो, यो असार साउन भदौ असारसम्म होइन पुरै घारी हुन्छ गाइस, घाँसै घाँस हुन्छ, अति नै हुन्छ। हेर्नु न बिजोग छ गाइस, रोडै रोड जाँदा नि हुन्छ, तर म रोड के घुम्नु भनेर सर्टकट हिँडिदिन्छु है गाइस जहिले पनि। टक्क होइन त हिँड्दाखेरि। अस्ति म काठमाडौँ जाँदैछ ओइसिलो टन्नै थियो, कति चाँडो 15 दिनमा ओइसिलो उयो हुँदो रहेछ यार गाइस। 15 दिनको अन्दरमा सकिएछ सबै, एउटा छैन, त्यस्तो हुँदो रहेछ। हेर्नु चराचुरुङ्गी कराएको गाउँघरमा चाहिँ यस्तै है, चराचुरुङ्गीको आवाज चाहिँ मजा आउँछ गाइस सुन्न। गाई चाहिँ हाम्रो गाउँमा चाहिँ विकास यत्तिकै भइरहेको छ क्या, हाम्रो चाहिँ समाजले नै गरिरहेको छ। यो जो पनि छ नि, यो चाहिँ हाम्रै गाउँ मिलेर बनाएको हो गाई चाहिँ, सबैजना मिलेर होइन, जस्तै श्रमदान गरेर बनाएको यो। यति चाहिँ अति नै दामी छ। अनि जस्ट सबैजना एकजुट भएर लाग्नुहुन्छ, खुसी लाग्छ होइन। यस्तो यस्तो काम भनेको चाहिँ आफूले पनि गर्नुपर्छ क्या, सरकारले गर्दैला होइन, नगरपालिकाले गर्दैला भन्ने भन्दा पनि आफूले पनि गर्नुपर्छ। अनि आफूले नसकेको चाहिँ सहयोग पनि माग्नुपर्छ क्या। जस राम्रो लागेको छ यहाँ त कस्तो अप्ठ्यारो बाटो छ, यो बाटो त्यो पहिला भिड थियो होइन, जस्ट पछि धेरै अप्ठ्यारो भइसकेपछि सबै गाउँ मिलेर यो बनाएको। अनि त्यसले त बब्बाल छ गाइस। अहिले चाहिँ म माथि डाँडामा आइसकेको छु। जस हाम्रो ठाउँको चाहिँ सबैभन्दा राम्रो ठाउँ चाहिँ यही हो, जस चिया बगान छ अनि यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अति दामी भ्यूहरू देखिन्छ, पुरै गाउँ देखिन्छ, बजारहरू पनि मजाले देखिन्छ यहाँबाट चाहिँ। अनि जस यो चाहिँ मलाई एकदम मनपर्छ यो ठाउँ चाहिँ, अनि एकदम चिसो पनि हावा पनि एकदम दामी आउने ठाउँ यो चाहिँ गाइस यहाँको। गाई चाहिँ अहिले चाहिँ म बजारमा आएर बसिरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हिले बजार चाहिँ यो। अनि जस्तो हाम्रो चाहिँ यहाँ यस्तो स्ट्रिट फुड खान लागिरहेको छ गाइस, यहाँनिरको पुरा होटेल हो स्ट्रिट फुड स्टेल। अनि जस्ट यहाँ चाहिँ अब म मिठो मिठो कुराहरू खाएर घर जान्छु गाइस। अनि मेरो ढिला पनि भइसक्यो लाग्यो नि त, अब जस्ट खाएर जानु पऱ्यो भने चाहिँ। गाइस हामी चाहिँ आज दिनभरि काम गरेर थकाइमा छौँ, किनकि दिनभरि आज हाम्रो यही गाउँको विकासको लागि भएर हामी सबजना गाउँले मिलेर चाहिँ हाम्रो बाटो खोला नालाले अब चाहिँ जुन झरी महिना छ नि त, यो झरी महिनाले गर्दाखेरि पुरै बाटोहरू बिगारिरहेको हुन्छ, खोलाहरू ठुल्ठुलाइरहेको हुन्छ, रोडहरू खोलिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले एकदम संरक्षण गर्नको लागि भल काट्न अनि छेउमा अब पहिरोहरू जान्छ भनेर चाहिँ अनि वृक्षारोपण जस्तै बिरुवाहरू, फुलहरू, धुपीहरू यस्तै यस्तै रोप्ने कार्यक्रम थियो। अनि सो सम्पन्न पनि गऱ्यौँ। अनि जस्ट अनि थाकेको पनि छु भने अहिले चाहिँ म घरमा आइसकेको छु। अनि म सुत्नु लागेको गाइस। अनि जतिजना पनि ब्लग हेरिदिनु भयो, thank you so much watching my vlog. अनि जतिजना पनि आज सामेल हुनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै आफ्नो गाउँ सबैजना मिलेर बनाउनुपर्छ, हाम्रो गाउँ सबै आफै बनाऊ भन्ने अभियान लिएर चाहिँ सबैले बनाउनुपर्छ गाइज। अनि सबैजनालाई keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay bye bye everyone, love you all. अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। Bye bye everyone, love you all.